शुक्रबारदेखि रिलिज भएको चलचित्र ‘इन्टु मिन्टु लण्डनमा'ले बम्पर ओपनिङ गरेको छ। शुक्रबार नै आक्रामक व्यापार गरेको चलचित्रले शनिबार देशभर बम्पर कारोबार गरेको छ। शुक्रबार र शनिबारको व्यापारले यो चलचित्र इनिसियल रूपमा सफल भएको मान्न सकिन्छ। आइतबारदेखिको व्यापारले चलचित्रको लगानी नेपालबाट उठ्छ या उठ्दैन भन्ने थाहा हुनेछ। रेनसा बान्तवा राईको निर्देशनमा तयार भएको यो चलचित्रमा साम्राज्ञी राज्यलक्ष्मी शाह, धीरज मगर, शाहरुख ताम्राकार लगायतका कलाकारहरूको मुख्य भूमिका छ। शुक्रबार यो चलचित्रले 55 लाख हाराहारीको व्यापार गरेको बुझिएको छ। शनिबार चलचित्रको व्यापार 1 करोड वरिपरि हुने आकलन गरिएको छ। शनिबार देशैभरिका मल्टिप्लेक्स र सिङ्गल हल हाउसफुल रहे। काठमाडौँका मल्टिप्लेक्समा दर्शकको भिड देखियो भने सिङ्गल हलमा पनि उस्तै क्रेज देखिएको थियो। काठमाडौँ बाहिरका पोखरा, चितवन, इटहरी, धरान, बिर्तामोड, दमक, बुटवल, नेपालगञ्ज लगायतका स्टेसनमा चलचित्र हेर्न दर्शक ओहिरिएका थिए। चितवनमा मात्र यो चलचित्रले शनिबार 10 लाख वरिपरिको ग्रस कारोबार गर्ने पत्रकार रवि अधिकारीले जानकारी दिएका छन्। शनिबार चलचित्रका मुख्य कलाकार र निर्देशक विभिन्न हलमा पुगेका थिए। काठमाडौँको गोपीकृष्ण हलमा साम्राज्ञी, धीरज, शाहरुख र रेनसा पुग्दा दर्शक सेल्फीमा रमाए। हलमा साम्राज्ञी र धिरजको क्रेज राम्रो देखियो। युवतीहरूमा धीरज लोकप्रिय देखिएका थिए। पहिलो चलचित्रबाट नै धिरजले सम्भावना देखाएका छन्। 2.5 करोड माथिको लगानीमा बनेको यो चलचित्रले दुई दिनमा 1.5 करोड माथिको कलेक्सन गर्ने देखिएको छ।